जय जय श्रीमन्नारायण। सुप्रसाद सुप्रसन्नात्मा विश्वघृत विश्वभुक् विभु सत्कर्ता सत्कृति साधारणार्ज नारायणो नर साधुजनार्थ नारायणो नर असङ्ख्यो प्रयोत्मा विशिष्ट शिष्ट कृच्छुचि सिद्धार्थ सिद्ध सङ्कल्प सिद्धार्थ सिद्ध सिद्ध साधना। हिजो मैले अलि लेखिनँ, मनमा पनि शान्ति छैन र सन्चो पनि त्यति छैन, त्यसैले होला। अब यहाँ एउटा गुरुले दिनुभएको छ, घन्टाको समय नहीं मिल्ती भनेको छ। र तुमने फल क्यों खाया भनेर राधाले मीरालाई सोधेको छ र मीराले भनेको छ सामने आया मैले खाया भनेर। यो गुरुवाणीमा राखिएको छ। आजको सूत्र छ, कवच भन्नु पर्यो। X6 बराबर P square M4 G CQ VI plus B6 F4 R6 plus KDPHJ भनिएको छ। यसमा अब यसैभित्र हुनुहुन्छ मेरो गुरु पनि, वैष्णव गुरु पनि यसैभित्र हुनुहुन्छ, R6 भित्रै हुनुहुन्छ। त्यसैले मैले उहाँलाई प्रणाम गरेँ र सुरु गरेँ। मनोवैज्ञानिक चिकित्सक गुरुलाई पनि प्रणाम गरेँ, किनकि उहाँकै कार्य शब्दले म अहिलेसम्म लेखिरहेको छु। 6-7 वर्ष 8 वर्ष भइसक्यो। लुकाउनु भएको छ लेखहरू, किन लुकाउनु भएको कि मान्छेले भेटेको छैन कि थाहा छैन मलाई। तैपनि घन्टाको समय नै मिल्ती भन्दा यी सब दिनको सूर्यसँग मुकाबिला गरेको र बस्ने हाम्रा ब्रह्मचर्य गुरुहरूले कहिले खुल्ला आकाश, कहिले झरनामा, कहिले फलफुलमा कन्तमूल खोजेर खाने, रातमा स्वत वीर्य जोगाउँ अभियानले लिप्टी कसाई सिधा ध्यान विधि अवलम्बन गर्ने गुरुहरूसँग फुर्सद हुँदैन भनेर गृहस्थी जीवनलाई जीवन बिताउनेसँग झाँक्को झार्नुहुन्छ। गुरुले घन्टाको समय नमिल्ती भन्नुको कारण चाहिँ आफू मस्तता छ र शास्त्रले पोख्त हुनुहुन्छ र प्राकृतिकसँग बात मारिरहनु भएको छ। त्यसैले उता गृहस्थी भन्नुहुन्छ भनेको म स्वयंको समय एउटा परिवर्तन छ तापनि आफ्नो भगवानसँगको मिलाप र पूजन विधि पश्चात खाना, खाना पश्चात आराम, काम बर्तन सफा, फेरि काम, फेरि व्यवहार र मालजाल दुध प्रक्रिया, यी सबैको बाद सम्झने र सुकला व्यवहार हो गृहस्थीको। तब भन्नुहुन्छ कि समय घन्टाको समय नै मिल्ती भनेर, अरू कसरी मिल्छ त, म पनि घन्टाको समय नै मिल्ती भन्छु भन्ने कुरा आउँछ। तर समय तेरो छ भनेर भन्नुहुन्छ कि उहाँहरूको चाहिँ समय छैन रे, हाम्रो चाहिँ समय छ रे। कस्तो अचम्म के। अनि अब यसमा दुईटा राधा र मीराको वार्तालाप छ। राधा तुमले क्यों फल खाया भनेर राधाले भनेको छ भने मीराले भनेको छ, मीराले भन्छन् कि सामने आया मैले फल खाया भनेर भन्छन्। अनि फेरि क्यों खाया भनेर राधा भन्छन्। फेरि मीरा भन्छन् सामने आया तब खाया, सामने आया खाया त बोले त, सामने आया तब खाया भनेर 3-4 फेर भने। के के सामने आया त, सामने त आयो त के आयो त सामने? अब राधा भन्छन् कि के सामने आयो भनेर। अब मीरा भन्छन् कि उर्कुसी मुर्कुसी दाना दुर्कुसी आधै त आधैमा तब मैले खाएँ भनेर भन्छन्। अब उर्कुसी मुर्कुसी दाना दुर्कुसी आधै त आधैमा त मैले खाएँ भनेर भन्छन् मीराले। फेरि राधा भन्छन् कसरी खायौ मीरा भनेर सोध्छिन्। फेरि मीरा भन्छन् आँखा चिम्लेर गौतम बुद्धको आसनमा थिर बसेर तब तिम्रो इष्ट देवतालाई बोलाऊ भन्ने, तब यति लामो धागाको लरी लिएर तान्द्राङ तुन्द्रुङ तान्द्राङ तुन्द्रुङ तान्द्राङ तुन्द्रुङ गर्दै घन्टी बजाउँदै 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 बाजा बजाउँदै मठहरूबाट अथवा डाँडापारीबाट ऊ डाँडापारी आएको देखिन्छ। अनि त्यही डाँडा पारी बाँसुरी बजेको तिरिरिरिरिरिरि बाँसुरी बजाएको हुन्छ, बजाउन थाल्छन्। तब तिमीले त्यो धुन कानमा थाप र सुन्ने। त्यसपछि अरू तेन्द्रिङ तुन्द्रुङ तेरेरेरे गरेको अरू पल र ती घन्टीहरू बजाउँदै गरेका उसको ल्याएको सामानहरू र आफूसँग भएको सामानहरू यी क्वालिटी बनाएर ग्यामका ग्याम खाऊ र यी प्रसाद सबैलाई बाँडिदेऊ भनेर मीरा भन्छन्। यही हो कृष्णको फल र मैले खाएँ र तिमीलाई पनि मैले भनेँ, मैले आवश्यक पर्दा खाएँ, आवश्यक पर्दा खाइनँ र राखेँ भनेर भन्छन्। त्यति बेला मतलब खाना खाएको बेला हरिओम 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 भन्न नभुल्नु भनेर नि भनेको छ भनेर राधालाई मीराले सम्झाउँछिन्। अनि फेरि मीरा भन्छन्, तिमीसँग भएको कमण्डलु भित्रको जल, तिल, जौ, अक्षताले जलसेचन गर्नु र फल चढाउनु नभुल्नु भनेर फेरि मीराले राधालाई भन्छन्। त्यसैलाई भनिन्छ कि पशुलाई चारा दाना दिनु भनेर। यसको मतलब पशु छ भने दाना चारा देऊ है, आफूले बाँधेका छन् भने पनि, बाहिरबाट आएका छन् भने पनि चराहरू चुरङ्गीहरूलाई नै बाहिर दाना देऊ भनेर भन्छन्। फेरि अर्को छ कि तीन चिडियाले डुबा दिया डुबा दिया डुबा दिया भनेर गुरुले त्यही बेला भन्नुभएको थियो कि। अनि बालकहरूलाई स्तनपान गर्नु भनेको एक चिडिया भयो। आमा र बुबुसँगको सम्बन्ध, समुद्र पारको पुल, बिचको वार्तालाप भनेर तीनटा कुराहरू यहाँ एक चिडियालाई भन्नुभएको छ। अनि अर्को तीन चिडियामा चाहिँ एउटा चिडिया छ बालक र आमाले स्तनपान गरेको चिडिया, अर्को छ आमा र बुवासँगको समुद्र पारको पुलको बिचमा वार्तालापको चिडिया भनेको छ। अर्को तीन चिडियामा एक समाधि जति बेला पनि इच्छाएको व्यक्ति बोल्यो, दनादन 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 बोल्यो, आफ्ना अगाडि जहाँ सामने जे छ त्यसैलाई हलचल नगरिकन दनादन ल्याएर खानु। यदि नदी पारको समय आए पार गर्नु। सामने ठुली एकादशीमा फुल तारे जस्तै गरी वारिपारी फुल तारेको हुन्छ नि त, बसेर मान्छेहरू गएर कति रमाइलो हुन्छ उसमा कोशीको तिरमा बसेर वारी र पारी फुल तार्ने कस्तो रमाइलो हुन्छ। अनि फेरि साना बच्चीलाई डोली बोकेर प्या गर्दै ल्याउँछन्। अर्को चिडिया सिधा सिधा डाँडैबाट पनि खान सकिन्छ, जहाँ स्तम्भ छ त्यहीँ गाडेर नै खान सकिन्छ। बोल्दा बोल्दै हेर्दा हेर्दै ठाउँका ठाउँ उत्तिने बेला उत्तिनीखेर उत्तिनीखेर खाएको हुन्छ र सामूहिक बलात्कार पनि त्यतिखेरै गरेको हुन्छ है। कसले गरेको हुन्छ त? विशासनले नै गरेको हुन्छ, ब्रह्मचर्यले नै गरेको हुन्छ र सदाबहार सौहार्दपूर्ण यही नै हो है अर्को चिडिया भनेर गुरु भन्नुहुन्छ। यी तिनवटा चिडियाहरू हुन्छ। अब फेरि अर्को छ, यसमा चाहिँ के छ भन्दा विष्णु भगवान पुज्नेले अरू देवतालाई पुज्दैनन् भनेर त्रिवेणीधाम गुरु चक्रपाणी गुरु भन्नुहुन्छ, विश्वशास्त्रीय विश्लेषक। किन रहेछ त, के कारण हो त यो भनेर भन्दा चाहिँ सदा सर्वदा स्नान पूजन र जल चढन नित्य कार्य हुन्छ वैष्णवहरूको। नित्य कारण यी सबै व्रतहरू नित्य कारणमा गरिने भएको हुनाले, सबै बारमा गरिने भएको हुनाले पर्दैन है भनेर त्यहाँ सूचित गरेको हुन्छ। अर्को माघ महात्म्यमा चाहिँ त हामीलाई चाहिँ पहिला आमाहरूले अनिवार्य गराएको थियो, पछि अब वैष्णव परिवारहरूबाट त्यसलाई निन्दा पनि गर्नुहुँदो रहेछ। त्यो पनि घरमा आएपछि थाहा भयो। र अब त्यसमा माघ महात्म्य लिनै पर्ने अवस्था हो। अब वैशाख महात्म्य स्वयं नित्य कर्म हो। अक्षय तृतीया अब दानसम्मको भयो। तीज नारीले अनिवार्य छ भनिएको छ, कोही त वैष्णव लिँदा रहन्छन्, हामी त लिन्छौँ। कार्तिक महात्म्य परेन, दैनिक स्नान र तुलसी पूजन हो। र पुरुषोत्तम मास भनेको केवल मालपुवा दान हो, अरू सबै दैनिक कार्यमा गइहाल्छ श्री वैष्णवहरूको, वैष्णव परिवारहरूको सबैको। चतुर्मास पनि आवश्यक त छैन, तर जस्तो साग दही दुधहरू बार्ने महिनाहरू हुन्छन् तिनमा चाहिँ एक छाक मात्रै खानुपर्ने भएको हुनाले चतुर्मास एक छाक हो भन्नुहुन्छ। तब अरू व्रतहरू लिनु पर्दैन भनेर भनिएको छ। तर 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 आश्चर्यजनकको कुरा के छ भने मैले एकजना त्यति बेला वैष्णव भएको थिइनँ, औरा चन्द्र स्वामी चन्द्र रामचन्द्र गुरुले भन्नुहुन्थ्यो, उहाँ हाम्रो ससुरा बाजेको पुरोहित हुनुहुन्थ्यो। देवी भागवतको कुराहरू त यस्ता छन् नि त भन्दा त ए मलाई कति गाली गरे कति ए सुँगुरको खोजी गर्छेस्, सुँगुरको खोजी गर्छेस्, सुँगुरको खोजी गर्छेस् भनेर गाली गरेर लट्ठीले हानौँ कि जस्तो पनि गरेको थियो। तैपनि वैष्णव र देवी भागवत भन्न जान्छन् फेरि वैष्णवहरू पनि। शिवपुराणमा राधिका दासीले भनिरहनु भएको छ। अब यो बात आश्चर्यजनक छ कि वैष्णवले शिवपुराण पनि भन्ने, निन्दा पनि गर्ने, उता देवी भागवतलाई सुँगुर भन्ने व्यक्तिहरूको भित्रभित्र हेर्दाखेरि उनीहरूको श्रीमती कुष्ठरोगले पीडित भएर आफैले दिसापिसाब सोर्ने अनि त्यस्तो त्यस्तो साडी लगाइदिने, नुहाइदिने, चन्दन घसिदिने, आफै भात पकाएर खुवाउने, खुवाइदिने चलन चाहिँ रहेछ त्यहाँभित्र। भने महिलालाई निन्दा गर्नु किन छ भन्ने। अब मैले पनि अब मेरो श्रीमान हिजो के भयो त भन्दा हिजोको भिडियो मैले अलिकति पठाउन सकिनँ, त्यसको लागि अब मेरो बुढोले पनि पेन्सनर भएको हुनाले रासोपालमा एउटा सदस्यता काट्नुभयो। अब मेरो बुढो मेरो श्रीमान भन्नुहुन्छ नेपाल उत्खनन उत्पत्ति र महत्त्वहरूलाई ध्यानमा राखी सदस्यता काटे है बुढी भन्नुहुन्छ। त्यो चाहिँ अचम्म मिठो पनि लाग्यो मलाई एक किसिमले। अब एक शिक्षकको चुनावमा सहायता कसले के गर्छ त भन्दा लुकी लुकी कुन चाहिँ पार्टीलाई जिताउने हो, देशले के भन्छ, देशले चुप्पा चाप्पा घन्टीमा छाप भने जस्तै पेट्रोल ब्यानर न मोबाइलमा पैसा अरू खुरुखुरु दिन्छन् त। अब शिक्षक चुनावमा पनि खर्च र महत्त्वपूर्ण शिक्षक खेलाडी हो भनेर भन्ने चलन छ। तब मोहै भई ब्रह्मा माग्ने धरी लिन नसके मेघ फाट्नै समान भई हे नाथ मोक्ष र लोकले सुख नमिली तिनैकै भ्रष्ट हुन्छ दुवै। मेरो शङ्का हजुरले हरिलिनु छ त उचित नाथ बाहेक अरू सक्दैनन् हर्न शङ्का सुनिसके ती कुरा लाग्नुभयो भन्न नाथ हे हरि। जय जय श्रीमन्नारायण।